कुलमान घिसिङ आउनुभयो, आऊ हामीभन्दा माथि नै बस्छ, बालेन्द्र शाह आउनुभयो, प्रधानमन्त्री नै चलाऊ भनेर रासोपाले त्यो खालको एउटा कलिलो पार्टी भए पनि यतिको परिपक्वता सायद अन्य बुढा पार्टीहरूले देखाउन नसक्ने त देखिराख्नु भएको छ। विदेशकाले भोट हाल्न पाउने भए आज 10 जनामा 8 जनाले रासोपालाई भोट हाल्ने अवस्था छ। तर यो विश्वास, यो अन्तिम आशालाई हामीले खेर जान दिन भएन। अब म स्वर्णिम वाग्ले, म र डिपी अर्याल त्यहाँ समान वरीयताको उपसभापति हो। 2 नम्बरमा हामी समान वरीयतामा छौँ। यहाँ 3 वर्ष अगाडि कसैले नचिनेको इन्जिनियर काठमाडौँ हाँकेर अब प्रधानमन्त्री हुँदैछन् 2 महिनामा। अब नेपाली कङ्ग्रेस जस्तो त्यत्रो पार्टी 3 महिनादेखिको विशेष अधिवेशन गर्ने कि नियमित अधिवेशन गर्ने भनेर 3 महिना भयो। 3 वर्ष अगाडि नचिनिएको इन्जिनियर अब प्रधानमन्त्री हुँदैछन्। यता त्यो प्रायोरिटीको कुरा गरे क्या, देशको बारेमा चिन्ता, यो माहौलबाट कसरी निकाल्ने, कसरी छोटो समयमा छिटो छिटो फड्को मार्ने, सुशासनका केही प्रारम्भिक आशा जगाउने खालका कामहरू कसरी गर्ने भन्ने चिन्तै छैन। अब अर्को पार्टीको बारेमा त यहाँ आफैले चर्चा गरिहाल्नुभयो तपाईँहरूले, अब मैले नाम पनि लिन आवश्यक ठानिनँ। 2-3 बजे बिहान उठ चाहिँ सुतिन्छ है, अनि कामहरू अब देखिराख्नु भएको छ तपाईँहरूले, एकदम लाग्नु परेको छ। मुलुककै लागि धेरै आँट, जोखिम, साहस सबै बटुलेर एउटा निर्णायक धक्का नै अब दिनुपर्छ भनेर हामी लागिरहेका छौँ। तर छोटो समयका लागि भने पनि यहाँ उपस्थित भएर यहाँ ताप्लेजुङबाट आउनुभएका, काठमाडौँमा विभिन्न इलम पेसा गर्नुहुने, अध्ययन अध्यापन होइन र घर ताप्लेजुङ तर अहिले कर्मथलो चाहिँ काठमाडौँ हुनुभएका र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आफ्नो शुभेच्छा राख्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार छ। वीरेन्द्रजीलाई मैले करिब 2 वर्ष अगाडि जस्तो चिने, भेटेँ र म असाध्यै प्रभावित पनि भएँ। एउटा इन्जिनियर मान्छे आफ्नो गाउँठाउँमै गएर बसेर केही गर्नुपर्छ, हुन त उहाँको हाइड्रो इत्यादिहरू अब नेपालका विभिन्न भागहरूमा छन्, तर मलाई गौरव लागेको थियो कि राष्ट्रिय स्वतन्त्र पार्टीमा यतिका पढे लेखेका होइन प्रोफेसनल मानिसहरू पनि जोडिरहेका छन् सुरुमा भन्दाखेरि खुसी लागेको थियो। अब अहिले त हामीलाई त भ्याइ नभ्याइ भएको छ होइन, कुलमान घिसिङ जस्तो मान्छे, बालेन्द्र शाह जस्तो मान्छे, ठुलो जमात हजारौँ मात्र होइन दसौँ हजार लाखौँको सङ्ख्यामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुन आतुर हुनुहुन्छ। किन त यो सोध्नुपर्ने बेला आयो। किन त भन्दाखेरि अब एउटा आशा हामीले जगाउन खोजेका छौँ। 48 सालपछिका विभिन्न राजनीतिक उतार चढावबारे यहाँहरू सबैजना अवगत हुनुहुन्छ। हुन त आजकल हामीले आफूलाई युवा ठान्थ्यौँ, युवा भन्दा भन्दै अब 50 नागिसकियो, बुढो पो हुन थाल्यो। मेरै पार्टीमा पनि यसो हेर्दाखेरि त म त सबभन्दा जेठो, रवि पनि मभन्दा कान्छो, डिपी पनि मभन्दा कान्छो, त्यसैले कहिलेकाहीँ त ओहो जस्तो लाग्ने समय अगाडि गइसकेको छ। नेपालको जनसाङ्ख्यिक बनोट इत्यादिले गर्दाखेरि अब ठुलो जिम्मेवारी हामी कहाँ आएको छ। र 48 पछि 46को आन्दोलनमा त म भागै लिएको, 42को सत्याग्रहमा पनि मलाई धेरै सम्झना छ। आफ्नै नातेदार काकाहरू होइन पञ्चायत विरुद्ध सङ्घर्ष गर्दाखेरि जेल नेल भएको मलाई याद छ। तर 46मा म 15-16 वर्षको उमेरमा, एसएलसी पनि मेरो 46 सालको हो, त्यति बेलादेखि नै नेपालको राजनीति सबै हेरिराखिएको छ। देश विदेशमा हुँदा अब अहिलेको जस्तो इन्टरनेट थिएन। म पहिलोचोटि 19 वर्षको उमेरमा लन्डन स्कुल अफ इकोनोमिक्समा छात्रवृत्तिमा पढ्न जाँदाखेरि मोबाइल फोन पनि अहिलेको जस्तो थिएन, इन्टरनेट त आएकै थिएन। सो त्यो युगदेखि अब अहिले मेरो छोरोले सबै कुरा सिकाउँछ मलाई होइन, यस्तो यस्तो तपाईँहरूको घरमा पनि यो अनुभव यहाँहरूले बटुली नै राख्नु भएको छ। तर भन्न खोजेको हेर्दा युवा भए पनि नेपालको राजनीतिमा नजिकबाट 40 वर्ष नै भएछ, उतार चढाव सारा हेरियो। र यसो कहिलेकाहीँ म भोट लिन्छु क्या, नेपालमा किन अरू देशको जस्तो विकास हुन सकेन भनेर हेर्दाखेरि वास्तवमा हामीले त्यो ठुलो उथलपुथल क्रमभङ्गता गर्न सक्ने ल्याकतको सरकार नै बनाउन सकेका रहेनछौँ। यत्रो 35 वर्षमा सायद जम्मा 3टा सरकारहरूले त्यो दुर्लभ अवसर पाए। पहिलो 48 सालको गिर्जाबाबुको सरकार, नेपाली काङ्ग्रेसको 30 वर्षको सङ्घर्षपछि आएको होइन, विश्वेश्वर प्रसाद कोइराला जस्ता होइन महान हस्तीहरू 8 वर्ष जेल, 8 वर्ष निर्वासन गरेर बडो दुःख गरेर लोकतान्त्रिक आन्दोलनमा होमिनु भएको। अब त्यो लेगेसी, त्यो विरासत त उहाँको पार्टीले न्याय गर्न सकेन। अहिले त देखिहाल्नुभयो, उहाँहरूकै अनुयायीहरूले लुटेको धन जल्न पनि 3 दिन लाग्यो, देखिहाल्नुभयो। भनेपछि त्यो विरासत अहिले स्खलित भयो। यद्यपि 48 सालमा केही राम्रा सुरुवातहरू भएका थिए।
आर्थिक उदारीकरण एकदम थिचेर राखेको अर्थतन्त्रलाई अलिकति खुकुलो बनाइदिँदाखेरि अर्थतन्त्रले गति समात्यो, रोजगारीहरू सिर्जना भए, कल कारखानाहरू आए र राम्रो एउटा गति लिइराखेको थियो। तर भित्रको आन्तरिक व्यवस्थापन गर्न नसक्दाखेरि त्यो सरकार गर्ल्याम गुर्लुम 3.5 वर्षमै ढल्यो र ती आर्थिक सुधारहरूले निरन्तरता लिन पाएनन् र एउटा लामो अस्थिरताको चरणमा हामी गयौँ। पजेरो, प्राडो काण्ड इत्यादि बारे त यहाँ अलिकति पाका अनुभवी साथीहरूले सबैलाई थाहा नै छ। त्यसपछि द्वन्द्व आयो, द्वन्द्वले पनि मुलुकलाई अर्को 10 वर्ष सक्रिय द्वन्द्वमै बित्यो। त्यसपछिको सङ्क्रमण र व्यवस्थापन भन्दा भन्दै 20 वर्ष त्यसै खेर फाल्यो। र त्यो अवधिमा हाम्रा युवाहरू पासपोर्टहरू सहजै पाउने र विदेशमा पनि माग भएपछि नेपालमा आस मारेर बाहिर गएर बनाउन थाल्नुभयो र उहाँहरूले पठाइदिनु भएको रेमिटेन्सकै जगमा मुलुक चाहिँ चलि नै रहेको छ, यहाँले देखि नै राख्नु भएको छ। दोस्रो अवसर आयो 64मा, त्यो ठुलो धक्का दिने लाग्यो। सो 48ले योभन्दा पनि धेरै गर्न सक्थ्यो होला, तर उनीहरूले गरिदिएकै धेरै अर्थतन्त्रका सुधारहरूले यहाँसम्म लिएर आएको। 64मा एक किसिमको सामाजिक र राजनीतिक चेतनाको चरण थियो। माओवादीहरूले पनि ठुलै त्याग गरेर, यद्यपि उहाँहरूको विधिप्रति मेरो व्यक्तिगत सहमति छैन, तर एक किसिमले समाज त हल्लाएकै हो नि, होइन? सीमान्तकृत समुदायहरूको हक अधिकार, समावेशिताको मुद्दा लगायतमा चाहिँ बिस्तार क्रमिक रूपले गएको भए दशकौँ लाग्थ्यो भने उनीहरूले जरैदेखि हल्लाएको चाहिँ हो। र केही त्यो हिंसा, त्यो हत्या इत्यादिलाई घोर भर्त्सना गर्दा गर्दै पनि कहिलेकाहीँ अनइन्टेन्डेड कन्सिक्वेन्सेस भन्छौँ हामी, वा साइड इफेक्टहरू भनौँ, त्यो सँगसँगै आएका केही पोजिटिभ पाटालाई पनि ग्रहण गर्नुपर्ने हुन्छ। सामाजिक जागरण, सामाजिक सशक्तिकरण, त्यो चेतनामा चाहिँ त्यो मुभमेन्टले राम्रै काम पनि गर्यो। तर उहाँहरूले आन्तरिक पार्टी व्यवस्थापन र तर देशलाई अगाडि आर्थिक मुद्दाहरूमा चाहिँ सोचाइ नै अलि सही भएन कि जस्तो मलाई लाग्छ, होइन? 21औँ शताब्दीको जुन मोडल छ, इकोनोमिक मोडल, यत्रो चाहिँ कम्युनिस्टले चाहिँ गर्ल्याम गुर्लुम ढलेको अवस्थामा, होइन, बलियो राज्य तर निजी क्षेत्रलाई स्वस्थ किसिमले अगाडि बत्तिन दिनुपर्छ भन्ने खालको, तर त्यसलाई छाडा छोड्ने होइन, खुला भनेको फेरि छाडा छोड्ने होइन, बलियो नियमनकारी एउटा आर्किटेक्चरमा बाँधेर काम गर्न सकेको भए हुन्थ्यो। तर उहाँहरूले धङधङ्गी चाहिँ पुरानै भयो। सामाजिक र राजनीतिक चेतनाले अग्रगामी, तर आर्थिक मुद्दाहरूमा उहाँले ध्यान दिनु भएन। र सुरुमा बाबुराम भट्टराई जस्ता भन्थे क्या त्यति बेला, तर बाबुराम भट्टराई मात्रै हुनुहुँदो रहेछ, अरू कोही पनि रहेनछ त्यहाँ। त्यो खालको अरू त जम्मै लडाकु पृष्ठभूमिका, त्यो राजनीतिक बन्दुक ठोक भन्यो भने ठोक्न सक्ने, तर अन्य कुरामा जुन यत्रो प्रशासन हाँक्नु पर्यो, कर्मचारी तन्त्रलाई कजाउनु पर्यो, अघि भन्नुभयो कति मार्मिक ढङ्गले, होइन, ब्युरोक्रेसीमा बसेर यस्तो दलीयकरणले गाँजेको छ, त्यो सिस्टमलाई कसरी चलाउने, कसरी सुधार गर्ने, संरचनात्मक सुधारहरू, आर्थिक नीतिहरूको नयाँ चरणको सुधारहरू के के हुन्, संस्थाहरू के के खारेज गर्ने, के के नयाँ बनाउने, छिमेकहरूसँग कसरी इन्गेज गर्ने, र इन्गेज गर्दा गर्दै पनि नेपालको त्यो एउटा गौरवशाली सार्वभौमिकतालाई कसरी जोगाउने, यी कुराहरूमा चाहिँ उहाँले ध्यानै दिनुभयो। ध्यान कहाँ गयो? रुक्माङ्गद कटुवाल, नेपाली सेना, पशुपतिको पुजारी, त्यत्रो त्यागसहित आएको विरासत चाहिँ बिस्तारै स्खलित भयो। 9 महिनामै त्यो सरकार ढलेर गयो। त्यसैले खेर फाल्यो, ढङ्ग पुर्याइएन, विचार नहुँदाखेरि। तेस्रो अवसर आयो जम्मा 74 सालमा नेकपाको रूपमा, त्यो पनि आन्तरिक व्यवस्थापनमै चाहिँ बिग्रियो। तिम्रो कुर्सीभन्दा मेरो कुर्सी 3 इन्ची भए पनि अगाडि हुनुपर्छ भन्नेमा रुमल लिएर त्यस्तो ऐतिहासिक, यो अहिलेको संविधान अन्तर्गत कसैको पनि बहुमत आउँदैन भन्दा भन्दै पनि झन्डै झन्डै 2/3 बहुमत आएको, आँखा झिमिक्क गर्दा संविधानै संशोधन गर्न सकिने ल्याकत भएको सरकार पनि 3 वर्षभन्दा टिकेन। त्यति बेला मलाई लागेको थियो अब 15 वर्ष त खाए यिनीहरूले जस्तो लागेको थियो। के को 15 वर्ष, 15 महिनामै ओह्रालो लाग्न थाले, 3 वर्षमा ढलिहाल्यो। भनेपछि अहिले म किन यो प्रसङ्ग भन्दाखेरि अब हामी त्यस्तै खालको चौथो धक्का दिन लागिरहेका छौँ। रवि लामिछानेको नेतृत्वमा बनाइएको राष्ट्रिय स्वतन्त्र पार्टीमा आजका तमाम नवयुवाहरू, जेनजी त नवयुवा भए, तर तमाम 40 भन्दा मुनिको धेरैको आशाको धरोहर रहेका, स्वतन्त्र रूपले कसैले एक हप्ता अगाडिसम्म भ्याउनै नपाउने गरेर श्री बालेन शाहले काठमाडौँको मेयर जित्नुभयो र जेनजी आन्दोलनपछि पनि उहाँलाई सिधै प्रधानमन्त्री नै अफर गएको, तर उहाँले म निर्वाचित भएर आउँछु, यो आन्दोलनै मेरो होइन, मैले गरेको आन्दोलन त छुट्टै हुन्छ, मैले गरेको आन्दोलनबाट आयो भने पो नेता हुन्छु भनेर उहाँले अरूलाई दिनुभयो। सुशीला कार्की त्यसरी आउनुभयो।
तर त्यो अन्यलको वातावरणमा त्यति बेलाको प्रधानमन्त्री, त्यति बेलाको सरकार हेलिकप्टरमा झुन्डिएर भाग्दै गर्दा जुन राज्यको रिक्तता थियो नि, त्यो रिक्तताको बेलामा, एउटा अन्यलको बेलामा हो राष्ट्रपतिज्यूले, आर्मी चिफले अफरै गरे हो मेयर बालेन शाहले, तर उहाँले म निर्वाचित भएर आउँछु, विधिबाट आउँछु भनेर अब उहाँले त्यो बाटो कहाँ रोज्नुभयो त? आफ्नै पार्टी खोल्ने पनि उहाँलाई सुविधा थियो, देश विकास इत्यादि भन्ने थियो। तर उहाँले लामो मन्थन गरेपछि र हामीहरू सबैसँगको संवादपछि उहाँ पनि के निष्कर्षमा पुग्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत नै म मेरो राजनीति अगाडि बढाउँछु भनेर एउटा ठुलो ऐतिहासिक धक्का चाहिँ अब कुलमानजीलाई पनि अप्ठ्यारो थियो। सुरुमा आउन खोज्नुभयो, केही कुराहरू मिलेनन्, आफ्नै दलको प्रयास गर्नुभयो नेपाल उज्यालो नेपाल पार्टी भनेर, तर सबैको दबाब र सद्भावले उहाँले हिजो साँझ 9 बजे अगाडि नै राष्ट्रिय स्वतन्त्र पार्टीबाटै म आफ्नो अभियान भनेपछि अब हामी असाध्यै ठुलो पार्टीको रूपमा स्थापित हुँदैछौँ। आसन्न निर्वाचनमा हामी बहुमतभन्दा धेरै नै माथिको आकार लिएर अगाडि बढ्ने भन्ने छ। तर के का लागि राजनीतिक दलहरू नै किन बन्छन्, मान्छे राजनीतिमा पनि किन होमिन्छ भन्ने कुरालाई पनि हामीले नयाँ सिराबाट हेर्नुपर्ने हुन्छ। त्यसैले नेपालको त्यो चौथो कोल्टे फेराइ चाहिँ अब 82 साल फागुन 21 पछि आउँछ, आउनुपर्छ भनेर हामी लागिरहेका छौँ। र आज तपाईँहरूको सेन्टिमेन्ट मैले सुने, ताप्लेजुङका कुना कुनाका बस्तीहरूमा पनि अब घन्टी नै हो भन्नुभएको छ। अब सहर बजार अलिकति सचेत ठाउँहरू, सुगम ठाउँहरूको त कुरै नगरौँ, प्रवास त कुरै नगरौँ। भोट विदेशकाले भोट हाल्न पाउने भए आज 10 जनामा 8 जनाले राष्ट्रपालाई भोट हाल्ने अवस्था छ भनेपछि। तर यो विश्वास, यो अन्तिम आशालाई हामीले खेर जान दिन भएन। त्यसैले असाध्यै सचेत छ। गिरिजाप्रसाद कोइरालाको 48को सरकार किन फेल भयो, 64को माओवादी सरकार किन ढल्यो, 74को नेकपा किन बाटो बिरायो भन्नेबाट लेसन सिकेर, शिक्षा लिएर अब हामीले उनीहरूले गरेका गल्ती नदोहोऱ्याउने प्रण गर्दै एकदम सृजनशील भएर अगाडि जानुपर्ने हुन्छ। र त्यसको झिल्काहरू तपाईँहरूले देखिराख्नु भएको छ। अब म स्वर्णिम वाग्ले, म र डिपी अर्याल त्यहाँ समान वरीयताको उपसभापति हो। 2 नम्बरमा हामी समान वरीयतामा छौँ। रविजीको अहिले केही कानुनी उल्झनहरू छन्। अब तुरुन्तै उहाँले प्रधानमन्त्री हुनलाई गाह्रो पनि हुन सक्ला। अब यद्यपि हामीले आशा गरेका छौँ उहाँमाथि थोपरिएका धेरै कुराहरू प्रतिशोधबाट निर्देशित भएको हुनाले त्यसबाट उहाँ उम्कनुहुनेछ र चाँडै नै उहाँ क्लियर हुनुपर्नेछ, यो छायाबाट उहाँ बाहिर निस्कनुहुनेछ। तर उहाँले पनि एउटा त्याग गर्नुभयो, म आफै लाग्छु, चुनाव जितेर चाहिँ प्रधानमन्त्री हुन्छु, त्योभन्दा अगाडि आट्ट उट्ट यो सब मिलाउँछु भनेर लाग्न नलागिकन यसलाई स्वाभाविक कोर्सबाट विधिको शासन अन्तर्गत यसले एउटा न्याय, एउटा स्वाभाविक निरूपण पाओस् र त्यसपछि म आइ नै हाल्छु भन्ने भयो। हामीलाई पनि होइन, पार्टी जे छ ठिकै छ, यतिमै बसौँ न, 50 सिट त यसै आँखा चिम्ले पनि आइहाल्छ, यी बाहिरका मान्छे ल्याएर कहाँ यी चाहिँ यो दुःख बेसाउने होइन, कस्ता आउने हुन्, नयाँ डेवानदेखि छैन। अहिले त एउटा संस्कार त बसिसक्यो नि त, रासोपा भनेपछि चिनिन्छ होइन, सँगै हिँडिया छ, सँगै बसिया छ। अब यो नयाँ मान्छे हुलेर किन एउटा अर्कै वातावरणमा जाने भनेर होइन हामी इच्छुक छैनौँ। यसै पनि 50-60 सिट आइहाल्छ, नेपालमा कसैको बहुमत आउँदैन। एउटा पूर्व प्रधानमन्त्रीले म्याजिक नम्बर, म्याजिक नम्बर भने जस्तै हामी पनि म्याजिक नम्बर लिएर एक दुई थान प्रधानमन्त्री नै खान सक्थ्यौँ होला, तर हामीले त्यसो गरेनौँ। हामी 2 कदम पछाडि हटेर आऊ, तिमीहरू आऊ, मिसियो। नेपाली जनताले अब असाध्यै चाहिँ यो निराशको अवस्थाबाट कसैले हामीलाई मुक्त गरिदिए हुन्थ्यो भनेर राजनीतिप्रति नै हेरिरहेका छन्। र पुराना दलहरू जेनजी विस्फोटपछि पुराना दलप्रति त्यस्तो आशाहरू मर्दै गयो र नयाँ नै अब मिलेर आऊ भन्ने जुन आकाङ्क्षा थियो त्यसका लागि हामी जो जोले जे जे त्याग गर्नुपर्ने हो हामी गर्छौँ भनेर कुलमान घिसिङ आउनुभयो, आऊ हामीभन्दा माथि नै बस्छ, बालेन्द्र शाह आउनुभयो, प्रधानमन्त्री नै चलाऊ भनेर रासोपाले त्यो खालको एउटा कलिलो पार्टी भए पनि यतिको परिपक्वता सायद अन्य बुढा पार्टीहरूले देखाउन नसक्ने त देखिराख्नु भएको छ। यहाँ 3 वर्ष अगाडि कसैले नचिनेको इन्जिनियर काठमाडौँ हाँकेर अब प्रधानमन्त्री हुँदैछन् 2 महिनामा। अब नेपाली कङ्ग्रेस जस्तो त्यत्रो पार्टी 3 महिनादेखिको विशेष अधिवेशन गर्ने कि नियमित अधिवेशन गर्ने भनेर 3 महिना भयो। 3 वर्ष अगाडि नचिनिएको इन्जिनियर अब प्रधानमन्त्री हुँदैछन्। यता त्यो प्रायोरिटीको कुरा गरे क्या, देशको बारेमा चिन्ता, यो माहौलबाट कसरी निकाल्ने, कसरी छोटो समयमा छिटो छिटो फड्को मार्ने, सुशासनका केही प्रारम्भिक आशा जगाउने खालका कामहरू कसरी गर्ने भन्ने चिन्तै छैन। अब अर्को पार्टीको बारेमा त यहाँ आफैले चर्चा गरिहाल्नुभयो तपाईँहरूले, अब मैले नाम पनि लिन आवश्यक ठानिनँ होइन। त्यो अधोगतिको ग्राफ त्यो हेर्दा पनि कहाली लाग्दछ।
74 सालमा अब 15 के 50 वर्ष खाला भनेको पार्टी कठै त्यो हैसियतमा छ। त्यसैले रासोपामा अब एउटा ध्रुवीकरण हुँदैछ, नयाँ पात्रहरू, नयाँ प्रवृत्ति, नयाँ संस्कार सबै बोकेर हामीले मुलुकलाई नयाँ दिशा दिनुपर्नेछ र आर्थिक उपलब्धि के अरे राजनीतिक र सामाजिक उपलब्धिहरू जे जे भएका छन् त्यसलाई ग्रहण गर्ने, हामीभन्दा अगाडि आएकाहरूले गरेको सङ्घर्षलाई सम्मान गर्ने, भ्रष्टहरूलाई जेल पनि कोच्ने तर उनीहरूले गरेकै दुःख जेल नेललाई सम्मान पनि दिने। मेरो हरेक भाषणमा म बीपी कोइराला, मनमोहन अधिकारी सम्झन्छु नि, किन गर्नुभएको हो नि त उहाँहरूको पालामा। त्यो त्याग समर्पणको राजनीति आज पनि निरन्तरता पाएको भए त रासोपा जन्म नै पर्ने थिएन। त्यो भ्याकुम भएर नै हामी चाहिँ छिरेका हौँ। यसरी अब एउटा ठुलो धक्का दिने तयारीका साथ हामीहरू अगाडि बढ्यौँ र यो पछिल्ला गतिविधिहरूमा असाध्यै सक्रियतापूर्वक कुनै हालतमा पनि यो मिल्नुपर्छ भनेर हामी पनि लाग्यौँ र यसले नयाँ रासोपा त तरङ्ग एकदम उत्साहित नै छ, तर सिङ्गो मुलुक र प्रवास तरङ्गित भएको छ। होइन, यी ठिटाहरूले गर्छन् कि क्या हो अब त भन्नेसम्म परेको छ। र यसलाई अब गफ नारा मात्रै भन्दा पनि, अरूलाई गाली गर्ने धारे हात लाउने भन्दा पनि अब नीति योजना होइन, एकदम असल नियत भएका पात्रहरूलाई राजनीतिमा जोड्ने। हिजै पनि तपाईँहरूले समानुपातिकका सूचीहरू हेर्नुभयो होला, विश्वचर्चित सिएनएनका अन्तर्राष्ट्रिय संवाददाताहरूदेखि लिएर होइन, समाजमा कहलिएका अभियन्ताहरूदेखि लिएर सबैलाई जोडेर हामीले अबको संसद कल्पना गर्नुहोस् त। जम्मा 21 जनाको रासोपाका सांसदहरूले त त्यत्रो हल्लाइदिएका थिए। 25 वर्षकी कान्छी सांसद निशा डाँगी जेनजी जेनजी भन्छौँ, सबभन्दा पहिलोचोटि जेनजी शब्द उच्चारण गर्ने जेनजी पुस्ताकै 25 वर्षको सांसद रासोपाले लगायो। 26 वर्षको विनिता कठायत, 28 वर्षको सोभिता गौतम हामीले लगायो हो नि। संसदमा लगेर माननीय सांसद बनाएर यी अहिलेका नव युवा पुस्ताहरूको मुद्दाहरूलाई उठाउने गरेका थिए। यद्यपि पछिल्लो यो विस्फोट भयो, त्यसले पनि मुलुकलाई अन्ततिर डोर्याएको छ, तर त्यसलाई अब सम्हाल्ने काम पनि अब रासोपाकै आयो, नभए यो तितर बितर भएर बिलाउने जोखिम पनि थियो। अब एउटा बलियो परिपक्व एउटा छाताको रूपमा रासोपा उदाएको छ। अब सम्पूर्ण जेनजीहरूका आकाङ्क्षा अनि नयाँ पात्रहरू पनि अब गोलबद्ध हुने, घन्टी चिन्हमै निलो झन्डामै गोलबद्ध भएर रासोपाकै नाम अन्तर्गत नीति पनि रासोपा, नेता पनि रासोपा, झन्डा पनि रासोपा, घन्टी चुनाव चिन्ह पनि रासोपाकैमा समाहित भएर अब एउटा ठुलो बृहत अलायन्स। अब जोखिम त छ, थरी थरीका मान्छेहरू आउँदाखेरि को के स्वार्थ लिएर आउँछ, कसलाई उचाल्ने कसलाई पछार्ने, तर अघि मैले इङ्गित गरिसकेँ पहिलेका गल्तीहरूबाट सिकेर अगाडि जाने। त्यही सिकेकै कारण हो, होइन मै अगाडि बढ्छु भनेर नभनेर हामी त पछाडि हटेर त्यो त्याग र समर्पण पनि देखाइरहेका छौँ र यसलाई नेपाली जनताले राम्रोसित मनन गरिराख्नु भएको छ। अब ठुलो पार्टी त बन्ने भन्यौँ, ठुलो पार्टी अब सङ्घीय निर्वाचन हुँदैछ, त्यसैले अब वीरेन्द्र श्रेष्ठजीहरूलाई तपाईँहरूले अगाडि सार्न खोज्नु भएको छ। यद्यपि हाम्रो पार्टीको प्रक्रिया छ, प्रक्रियामा भएर अब सर्वसम्मति हुन सक्नुभयो भने राम्रो, तर अरू प्रतिस्पर्धा पनि आउन सक्छ। प्रतिस्पर्धामा आयो भने पनि प्रारम्भिक निर्वाचनहरूबाट उहाँ छनौट भएर पार्टीले उहाँलाई टिकट दिएपछि ताप्लेजुङमा मलाई लाग्छ यहाँहरूले सहयोग गर्नुहुनेछ। उहाँहरू जस्तै सांसद 140 जना 150 जना चाहिँ अब रासोपाका सांसद भएपछि हामीले ऐन कानुन त चुड्कीको भरमा परिवर्तन गर्न सकियो, परिमार्जन गर्न सकियो, तर दुई तिहाईतिर पुग्यो भने चाहिँ संविधानमा पनि मन नपरेका कुराहरू समेत परिवर्तन गर्न सकियो। 21 सिट हुँदा केही पनि नसकिने रहेछ। यो वेस्टमिन्स्टर प्रणालीमा टाउकै फुटाए पनि जति उफ्रे पनि 21को केही नहुने रहेछ। त्यही महसुस भएर नै हामीले बहुमत 84को मङ्सिर 84को मङ्सिर भनेको कारण त्यो थियो। तर 84को मङ्सिर 82को फागुनमा आएर टुङ्गिया छ। एक हिसाबले त्यो चाँडै देशले चाँडै निकास पाउने अवसर पनि भयो। अब सांसद असल सांसदहरू भइदिएपछि हामीले त्यो जुन भिजन छ नि मुलुकलाई कता डोर्याउने, अब असल शासन सुशासनको जगमा छिटो छिटो विकास गर्ने, गरी खाने वातावरण बनाउने, धेरै युवाहरूलाई यहीँ अड्याउने, सबैलाई यहाँ रोक्न सकिँदैन, देश दुनियाँ हेर्ने रहर लाग्छ। म पनि 35 वर्ष अगाडि विदेश गएकै हुँ, पढेर आएकै हुँ, तर सबै देश दुनियाँ चारेर विश्वका टप टप युनिभर्सिटीहरूमा पढेर सङ्घ संस्थाहरूमा अनुभव बटुलेर 70 देशबाट पुगेर 40को उमेरमा चाहिँ अब आफ्नै देशमा केही गर्छु भनेर म फर्केको। 40 कटेसी रमाउला भन्थे, ठ्याक्कै रमाउन त पाइया छैन, तर यो अर्कै खालको एउटा जनसेवा, यो राजनीति पनि एउटा धर्म पनि हो, सेवा पनि हो। तर यो मैले आएर तिमीहरूका लागि यसो गरिदिएको छु उसो गरिदिएको छु होइन कि यो भित्री आफ्नै सन्तुष्टिको पनि विषय हो। आफूले केही दिन सक्छु समाजमा, यही नेपाली पहिचानले यत्रो चाहिँ परिचय बनेको छ है।
त्यसैले यसलाई केही दिउँ भनेर आएको छु र हामीले अहिले अब यो अलायन्स हामी जस्ता मान्छे चाहिँ लाखौँको सङ्ख्यामा हुने भयो र हजुरहरूको चाहिँ शुभेच्छाले नै हामी माथि जाने हो। लोकतन्त्रमा बन्दुक पड्काएर रगत बगाएर होइन, शान्तिपूर्ण गोप्य मतदानबाट नै ठुला ठुला उथलपुथल हुने रहेछ र त्यो चाहिँ कसैले छेक्न सक्ने रहेछ। म आफैले महसुस गरेँ, म तनहुँमा उपनिर्वाचनमा लड्न जाँदै गर्दाखेरि त्यहाँ खासै ठुलो सञ्जाल थिएन। रासोपा भनेर आँखा झिमिक्क पार्थे, तर म रासोपा भन्यो भने त भोलि वडाले सिफारिस दिँदैन, पुरानै दलको दबदबा छ, रजगज छ भनेपछि रासोपा नबन्ने 10 जना मान्छे पनि देखिँदैनन्, जहाँ जाँदा पनि भोट आयो 35,000। गोप्य मतदानको शक्ति भने त्यही हो। यसरी चाहिँ अब परिवर्तन हुँदैछ र अब त खुलेरै पनि आउनुहुन्छ धेरैजना, जसरी तपाईँहरू आउनु भएको छ र राम्रा असल सांसदहरू जितायौँ भने हामीले सङ्घीय संसदबाट अब नेपाललाई सुशासन र समुन्नति, सिम्पल यो ठुला ठुला कोरा भाषण, यो आदर्श मार्क्स लेनिन स्टालिन फलानु फलानु भन्नै परेन। सुशासन चाहियो, सुशासनको जगमा छिटो छिटो विकास गर्नु पर्यो। एकदम
सरले यही बोल्दै गर्दा मैले एउटा प्रश्न यही सोधेँ, यो जस्तो हामीले अलिकति शङ्का के छ भने अदालतको निर्णयको गलत आउँछ कि हामी सबैको जनआकाङ्क्षा विपरीत भनेछ, यसबारे तपाईँहरूको अनुसन्धान के छ त्यो पनि भन्नुहोस्।
संसद पुनर्स्थापनाबारे सायद अब आँट नगर्ला, सायद न्यायाधीश पनि यही समाजका हुन्। फागुन 21 मा जुन मिति तोकिएको छ त्यो फागुन 21 मा निर्वाचन नहुने भयो भन्नेतिर देश गएको भए फागुन 21 लगत्तै संसद पुनर्स्थापित हुन्थ्यो। तर यो बालेन, रवि र कुलमान मिलेपछि यस्तो माहौल आयो कि अब मुलुक निर्वाचनमा होमियो, त्यो संशय पनि अब हटिसक्यो। अब म निर्वाचनमा भाग लिन्न भन्ने पनि पार्टी पनि भाग नलिए नलिई भनेर देश चाहिँ अगाडि रेल कुदाउने जस्तो भइसकेको छ। त्यसैले यद्यपि लोकतन्त्रमा सबैलाई लिएर जाने हो र उहाँहरूले पनि हिजो र मध्यरातमै भए पनि सूचीहरू बुझाउनु भएको छ। नियमित निर्वाचनका प्रक्रियाहरूमा सबै पार्टीहरू सहभागी भएकै छन्। त्यसैले निर्वाचन अब हुँदैन भन्ने होइन। यदि निर्वाचनमा केही जटिलता आयो भने बरु मौसमका कारण भन्ने गरिएको छ, त्यो भयो भने दुई चरणमा गरेर भए पनि हुन्छ। मलाई के विश्वास छ भने फागुन 21 मा निर्वाचन चाहिँ सुरु चाहिँ हुन्छ, कि एकै दिन हुन्छ नभए पनि सुरु चाहिँ हुन्छ र दोस्रो चरण चाहिँ चैतसम्ममा दोस्रो चरण गर्ने गरेर अगाडि गयो। र किनकि मुलुकको निकास फेरि त्यो जो बरालिएको हाम्रो संवैधानिक बाटो छ नि त्यसलाई फेरि ट्र्याकमा ल्याउनु पर्यो नि, लिकबाट रेल बाहिर गएको छ त्यसलाई फेरि ट्र्याकमा लिएर आउनुको लागि पनि निर्वाचन नै निकास हो। फागुन 21 मा त्यो बरालियौँ भने त्यसपछि अनिश्चयको एउटा चाहिँ सुरुङभित्र छिर्छौँ क्या हामी, के हो के हो नतिजा थाहा छैन, सुरुङ कहिले चाहिँ बत्ती कहिले आउँछ पछि भन्ने थाहा, उज्यालो कहिले हुन्छ भन्ने थाहा नहुन सक्छ। त्यसैले जानु पर्यो र सांसद, असल सांसदहरू लिएर आएर अब सुशासन र विकासमा काम गर्नु पर्यो। सम्भावनाहरू अब सांसदले वास्तवमा अब तनहुँका सांसदले पनि मलाई यही स्थानीय विकासहरू धेरै गरिदिए हुन्थ्यो भन्ने अपेक्षा छ, तर अहिलेको मोडेल त्यस्तो होइन। अहिलेको मोडेल हरेक ठाउँबाट निर्वाचित भए पनि सङ्घीय सांसदले चाहिँ देश नै हेर्ने हो क्या सबै। त्यसैले अहिले नेपालको अब समृद्धि विभिन्न चुनौतीहरू छन्, हाम्रो चाहिँ आर्थिक सामाजिक कम्पनहरू होइन, परिवर्तनहरू, संरचनात्मक रूपान्तरणहरू, यो जनसाङ्ख्यिक बनोट, बसाइसराई, यत्रो युवाहरूको पलायन, जलवायु परिवर्तन, यो सबै भू राजनीतिक जटिलता सबैलाई छिचोल्दै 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 अगाडि जानुपर्ने हुन्छ। तर 5वटा इन्जिनहरू चाहिँ हामीले समात्नुपर्ने हुन्छ ढुकुटीलाई बढाउनको लागि। र असीम सम्भावनाहरूमध्ये एउटा डिजिटलाइजेसन, त्यसबाट अहिले ठुलो फड्को मार्न सकिन्छ। मुख्यतः युवाहरूलाई नेपालमै बसी बसी दुनियाँको गिग इकोनोमीसँग आबद्ध भएर अरबौँ रुपियाँ चाहिँ नेपाल भित्रिरहेको छ, त्यसलाई अझ फस्टाउन सकियो। राम्रो आम्दानी नेपालमै बसी बसी 3-4 लाख महिनाको कमाउने युवाहरू अहिले यसो कफी खाने क्याफेतिर जानुभयो भने त्यो कुनामा बसेर टुकु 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 ल्यापटप चलाइरहले खाइरहेछ 3-4 लाख महिनाको नेपालमै बसी बसी। सो त्यसलाई कसरी फैलाउने, यी नयाँ प्रविधिहरूमा नेपाल कसरी गाँसिने, त्यो एउटा भयो। दोस्रो, उच्च मूल्यको कृषि उत्पादनहरू, हाई भ्यालु एग्रिकल्चरमा हामीले ठुलो फड्को मार्न सक्छौँ। तेस्रो, स्वच्छ ऊर्जा, क्लिन एनर्जी। चौथो, क्लिन एनर्जी र हाम्रो चाहिँ एउटा अनुशासित श्रमको जगमा एउटा हरित औद्योगिकरण, तर त्यो तराईको बेल्टमा क्षेत्रीय उत्पादन सञ्जालहरूसँग गाँसिएर के गर्न सक्छौँ। पर्यटन, तर पर्यटन भने यही झोले $48 दिनको खर्च गर्ने, यसो 12-13 दिन घुम्ने खालको झोले पर्यटन मात्र होइन, अलि बहुआयामिक पर्यटन, त्यहाँ साहसिक पर्यटन होला, त्यहाँ धार्मिक पर्यटन होला, होइन, त्यहाँ लग्जरी पर्यटन होला। नेपालमै दिनको एक रातको 3 लाख रुपियाँ पर्ने, एक रात सुतेको 3 लाख पर्ने होटलहरू पनि छन् नेपालमा, त्यो सौन्दर्य पनि। तर 100 रुपियाँमा त्यस्तै त्यो नजिकै त्यहीँ अलि पारिपट्टि चाहिँ 100 रुपियाँमा पनि पाइने खालका, हामी चाहिँ त्यो 100 रुपियाँतिर गयौँ क्या बढी।
त्यो 3 लाखवालाले त 30 जनालाई रोजगारी दियो नि, एउटा धनी पर्यटकलाई सेवा गर्न 30 जना त अरूले रोजगारी पाए नि। यति सुन्दर ठाउँ छ, अर्को हिमाल त कहीँ छैन यस्तो चाहिँ। विश्वका 10वटा मध्ये 8वटा टप हिमालहरू त नेपालमै छन्। त्यो लगायत अन्य हाम्रो प्राकृतिक सौन्दर्यले गर्दाखेरि टुरिज्ममा पनि हामीले ठुलो फड्को मार्न सक्ने भयो। यसरी tourism, high value agriculture, clean energy, industrialization र डिजिटलाइजेसन, यो 5वटा विषयमा हामीले अर्जुन दृष्टि लगाएर काम गऱ्यौँ भने नेपालमै ओहो केही हुन लाग्यो है भन्ने आशा जगाउन सक्छौँ। त्यो सबै गर्नको लागि संसद चाहियो, ऐनहरू बनाउनु पर्यो, खराब ऐनहरू खारेज गर्नु पर्यो, नयाँ ऐनहरू बनाउनु पर्यो, त्यसलाई अभ्यास गर्नु पर्यो, नयाँ संस्थाहरू बनाउनु पर्यो, हैन। क्याबिनेट पनि त्यस्तै बुझेको चाहियो, प्रधानमन्त्री पनि अग्रदृष्टि राख्ने भिजनरी प्रधानमन्त्री चाहियो। यो हो भने यति धेरै त्यो तुरुन्तै टिप्न सकिने कुराहरू छन् कि हामीले कायापलट गर्न धेरै समय नलाग्ला। तर त्यो बुझेका सांसदहरू पठाउनु पर्यो। वीरेन्द्रजी जस्ता पढे लेखेको इन्जिनियर, देश दुनियाँ देखेको मान्छे, तर आफ्नो दुर्गम ताप्लेजुङमै गएर केही गर्छु, ताप्लेजुङको प्रतिनिधित्व भएर म अगाडि जान्छु भन्नुहुन्छ भने र हाम्रो पार्टीले उहाँलाई पत्याएर उम्मेदवारको रूपमा खडा गर्यो भने यहाँहरूले साथ दिनुहोला। किनकि उहाँहरू जस्तै अरू 140 150 सांसद भयो भने यो देश परिवर्तन हुन टाइम लाग्दैन। नीति सही हुनु पर्यो, नियत सफा हुनु पर्यो, क्षमता हुनु पर्यो। अब यहाँ त राजनीति नै कमाउ भाँडो जस्तो भएर बिग्रिया हो है। पछिल्लो चरण पढेर लोकसेवा पास गरेर सरकारी कर्मचारी वा अन्य इन्जिनियर डाक्टर यताउता भएर त कहिले कमाउने, जाने राजनीति पेसा जस्तो भइदियो। अनि बरु 2-4 वर्ष धैर्य गर्ने, यसो गुटसुट बनाउने, एउटा नेता समाउने, बिचमा त्यो टिक्नको लागि यसो दलाली गर्ने, इधरका उधर उधरका इधर, यसो भन्छु दाई भाउजू नियुक्ति म लगिहाल्छु नि भन्ने यो सेटिङको कल्चर, ठेकदार इत्यादिहरूसँगको चाहिँ एकदमै चाहिँ विकृत साँठगाँठ। अनि झ्याप्प झरेपछि अब एकैचोटि 1-2 करोड कुम्ल्याइयो भने त पुगेको। यस्तो खालको मोडललाई हामीले चकनाचुरै पार्नुपर्ने हुन्छ। अन्य पेसा राजनीति नै कसले गर्ने भन्ने कुरामा पनि हामीले नयाँ मानकहरू स्थापित गर्नुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा अन्य पेसाहरूमा नाम दाम प्रतिष्ठा कमाइसकेका मान्छेहरू 1-2 कार्यकाल अब मुलुकलाई केही दिन्छु भनेर आउनेहरू बढी छ। ब्रह्मनाल नपुगेसम्म राजनीति नै गरिराख्ने हो। 80 वर्षको उमेरमा 90 वर्षको उमेरसम्म पनि राजनीति गरिराख्ने हो। किनकि राजनीतिबाट बाहिर निस्कन छ थुनिन्छु भन्ने डर छ, किनकि अब राजनीति गर्दा लुट्या छ। त्यसैले यो मोडेललाई हामीले तोड्नुपर्ने हुन्छ र रासोपा त्यो दिशामा अगाडि जान्छ। त्यसैले आर्थिक उन्नयन र सुशासनका लागि ती सांसदहरू चाहियो। अब ताप्लेजुङ पनि त्यो लार्जर भिजन छ नि नेपालको, जे जे समृद्धिका त्यहाँ जोडिनु पर्यो। म पुगेको छु, आदरणीय नवीन्द्र राज जोशी पुरानो लोकतान्त्रिक नेता, उहाँसँग म एकचोटि घुम्न पुगेको थिएँ, ताप्लेजुङ पुगेँ, 1-2 रात बस्या पनि छु। असाध्यै सुन्दर ठाउँ, मेची हाइवे हुँदै इलाम पाँचथर हुँदै ताप्लेजुङ पुगेँ, सुन्दर लाग्यो। कञ्चनजङ्घा छ, पाथिभरा छ, होइन। अब हाई भ्यालु एग्रिकल्चर, तमोरको चाहिँ हाइड्रोहरू गर्दाखेरि ठ्याक्कै अहिलेको 5वटा कुरा सम्झिनुहोस् त, digitalization, high value agriculture, टुरिज्मका बहुआयामिक पाटाहरू, इन्डस्ट्रियलाइजेसन र डिजिटलाइजेसन, यी सबै कुराहरूमा सायद इन्डस्ट्रियलाइजेसनमा त्यति सम्भावना भएन। यद्यपि एग्रो प्रोसेसिङमा हाई भ्यालु गर्न सकिन्छ। मैले धेरै उदाहरण दिने गरेको छु नि, यत्रो सानो बट्टाको सल्यानको टिमुर उहाँ जर्मनीमा 10 युरोमा बेचिरहेको थियो। सो त्यो उजाड पहाडहरूलाई हामीले हाई भ्यालुतिर लान सक्छौँ जस्तो लाग्छ। कमर्सियल स्केलमा मासमा तराई मधेसमा गर्न पर्यो, तर निस एग्रिकल्चर प्रडक्ट्सहरूमा नेपालको 500 मिटरदेखि 1500 मिटरको उचाइमा भएका धेरै ती बाँझा खेतहरू, होइन, बाँझा बारीहरूमा चाहिँ हामीले त्यो उन्नत गर्न सक्छौँ। तर त्यसको लागि प्रविधि पनि पुँजी पनि बाहिरबाट ल्याउनुपर्छ। ती विदेशीका नेपाली पनि हुनसक्छ वा स्वयं विदेशीहरू पनि हुन सक्छन्। त्यो साँठगाँठले अनि नयाँ बजारहरू प्राप्त भएपछि यसले चाँडै नै फड्को मार्छ। अलैँचीका कुराहरू हाई भ्यालु एग्रिकल्चरमा तपाईँहरूको पर्यो, मोरिङ्गा छ, कफी छ, त्यही इलाम पाँचथर ताप्लेजुङकै त्यो माट्सुमाटा भन्ने एउटा प्लान्टबाट जापानको नोट छापिँदो रहेछ क्या अर्गेली। भनेपछि यस्ता यस्ता सम्भावनाहरू त 25-30वटा प्रडक्ट्सहरूमा, कफी अहिले पछिल्लो चरण उचाइमा छ। यी सबै कुराहरूमा चाहिँ हामीले टेकेर अगाडि जाउँ। र सङ्घीय सांसद हुँदा पनि तिनवटा काममा मैले अहिले तनहुँको मेरो व्यक्तिगत अनुभव, एउटा देशकै कामहरू गर्ने हो, ऐन कानुन बनाउने इत्यादि, दोस्रो आफ्नो क्षेत्रको विकासलाई घचघच्याउने। तर एउटा भ्रम के छ भने जम्मै सांसदले गरिदिने हो भन्ने छ, त्यो चाहिँ नराख्ने।